अहिले सुनचाँदीको क्षेत्रको कुरा गर्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ समस्या होइन कि समस्या समस्या मात्रै छन्। अहिले नितान्त पनि व्यावसायिक निराकरणको लागि महासङ्घले केही गर्न नसकेको परिस्थिति बन्दै गएको अवस्था छ। हामी आन्तरिक द्वन्द्व अथवा आन्तरिक हामी महासङ्घभित्रको आन्तरिक विषयमा नै अहिले हामी चाहिँ अल्मलिरहेका छौँ। नितान्त पनि व्यावसायिकको पीडा अहिले कच्चा पदार्थको असहज परिस्थितिको असहज तरिकाबाट चाहिँ आपूर्ति सहज तरिकाले जुन तरिकाले सहज तरिकाबाट जुन आपूर्ति हुनुपर्ने त्यो गर्न सकेका छैनौँ। आज महासङ्घ स्थापना भइसकेदेखि आजको दिनसम्म आइपुग्दाखेरि व्यवसायीले माग गरेको निर्देशिका बनाउन नसक्नु होइन। नेपाल सरकार प्रादेशिक संरचनामा गइसकेको छ। ती प्रादेशिक संरचना अनुसार हामीले व्यवसायलाई कच्चा पदार्थ पुर्याउन नसक्नु होइन। हामी नेपाल सुनचाँदी व्यवसायी महासङ्घ हाम्रो सङ्गठनात्मक हिसाबले हामी प्रदेश स्तरमा गइसकेका छौँ, तर हामी महासङ्घ गइसकेका छौँ, तर हाम्रा काम हाम्रा जिम्मेवारीहरू हामीले राम्रोसँग हस्तान्तरण पनि गर्न सकेका छैनौँ होइन। हामी समस्यै समस्यामा चाहिँ तपाईँको चाहिँ महासङ्घ अहिले चाहिँ अल्मलिरहेको अवस्था चाहिँ छ। अहिले महासङ्घभित्रको खिचातानीको कारणले गर्दाखेरि जुन टिम बनेको थियो त्यो टिमको स्पिरिट बनिसकेको चाहिँ अवस्था चाहिँ छैन। यसलाई हामीले यी कुराहरूबाट हामी निस्किनै पर्छ, नत्र भए ठुलो ठुलो दुर्घटना हुन सक्ने अवस्था चाहिँ छ। आशा र भरोसा सुनचाँदी क्षेत्रका सम्पूर्ण व्यवसायीहरूले नेपाल सुनचाँदी व्यवसाय महासङ्घलाई आफ्नो आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा जुन मान्नुभएको छ, त्यो आशा र भरोसाले नै काम गर्न सकेन भने समग्र व्यवसायहरूको विश्वास तोडिनु त्यो पनि एउटा दुर्घटना हो। समग्र राज्यले यो पेसाभित्र विभिन्न कुराहरू लाद्दै आइरहेको छ। ती कुराहरूलाई महासङ्घले चिरेर ती समस्याहरूबाट महासङ्घ बाहिर आउन नसक्नु भनेको व्यवसायलाई पीडा पर्नु हो नि त। त्यो पीडा पनि त एउटा दुर्घटना हो भन्न खोजेको। दीर्घकालीन भने पनि सबैभन्दा पहिला सुरुमा व्यवसायले कच्चा पदार्थ सहज तरिकाले पाउनु पर्यो, यो नै हाम्रो पहिलो मुद्दा हो। त्यस पश्चात सँगसँगै हाम्रो अर्को एउटा एजेन्डा छ, व्यवसायले स्पष्ट रूपमा नीति र नियममा बसेर काम गर्न पाउनु पर्यो भन्ने हाम्रो अर्को मुख्य एजेन्डा छ। कुनै पनि पेसामा एउटा स्पष्ट नीति भयो भने त्यो नीतिभित्र बसेर काम गर्दाखेरि हामीले गल्ती गर्छौँ भने त्यसको सजायको भोगी हामी हुनुपर्छ, त्यसमा दुई मत पनि रहेन। तर स्पष्ट नीति पनि नहुने र विभिन्न कुराहरूले विभिन्न कुराहरू जस कुनै मुलुकी ऐनमा भएका कुराहरू, कुनै चाहिँ देवानी कानुनमा भएका कुराहरू व्यवसायलाई देखाएर तर्साउने मात्रै काम अहिले चाहिँ राज्यको तर्फबाट भएको चाहिँ छ। यी सबै कुराहरूलाई स्पष्ट नीति भएपछि यी सबै कुराहरूको समस्या समाधान हुन्थ्यो, एक नम्बर कुरा हो भने आगामी दिनमा यो पेसालाई सुरक्षित तरिकाले सञ्चालन गर्नको लागि राज्यले स्पष्ट किसिमको नीति दिनुपर्छ र राज्यले व्यवसायले चाहेको कच्चा पदार्थ सहज तरिकाले पुर्याइदिने हो भने यो पेसाबाट प्राप्त गर्ने राज्यको करको विषय छ होइन। राज्यको तपाईँको अहिले हामीले यो पेसाभित्र हामीले वार्षिक रूपमा चाहिँ तपाईँको 12-13 अरब हामीले राज्यलाई चाहिँ ट्याक्स तिरिरहेका छौँ विभिन्न तर्फबाट, भन्सारको तर्फबाट, करको तर्फबाट गरेर, भाडा घर भाडाको तर्फबाट गरेर समग्र तपाईँ सबै जोड्ने हो भने हामीले यति ट्याक्स तिरेको अवस्था। तर राज्यले यो यति धेरै ट्याक्स उठाएको पेसालाई बचाउनको लागि के गरिरहेको छ भन्ने कुरा गर्दाखेरि त्यही कोटा प्रणालीको सुन मात्रै प्राप्त दिइरहेको अवस्था चाहिँ छ, त्यतिले पनि पुगिरहेको अवस्था चाहिँ छैन। र व्यवसायीहरूबाट चाहिँ कालोबजारी भयो भन्ने कुरा चाहिँ त्यो निराधार कुरा हो। व्यवसायहरूले कालोबजारी गर्न सक्ने अवस्था नै छैन, किनकि व्यवसायलाई त कच्चा पदार्थ पुगेकै छैन व्यापार गर्नलाई। अनि व्यापार जहाँ चाहिँ व्यापार गर्नलाई कच्चा पदार्थ पुगेको छैन त्यहाँ चाहिँ कालोबजारी हुने चाहिँ प्रश्नै रहँदैन होइन। कालोबजारी अब कसरी भएको छ त्यो हेर्ने काम राज्यको, त्यसलाई सघाउने काम महासङ्घको पनि हो, हामी व्यवसायको पनि हो। त्यसमा हामी चाहिँ सधैँ राज्यसँग चाहिँ जोडेर काम गर्ने हाम्रो चाहिँ महासङ्घको चाहिँ कमेन्ट्स अथवा प्रतिबद्धता रहेकै छ। समस्याहरू छन्, यो समस्याहरूको निराकरणको लागि एउटा टिम स्पिरिटमा रहेर हिजोको दिनमा पनि काम गरियो र आउँदो दिनहरूमा पनि काम गर्ने क्रममा नेपालको सरसरी हेर्ने हो भने हिजो महासङ्घको केन्द्रीय सदस्य रहँदाखेरि शाखा विस्तारको लागि म भोजपुर पनि गएकै हो, सङ्खुवासभा पनि गएकै हो हैन। त्यसपछि यता सुदूरपश्चिममा डोटी, डडेलधुरा पनि पुगेकै हो। यो विगतको दिनमा जुन तरिकाले व्यवसायहरू हाम्रो महासङ्घसँग जोडिएर अगाडि बढ्ने विषय छ, त्यो विषयलाई निरन्तरता दिँदै व्यवसायिक मुद्दाहरूको लागि जसरी बर्दियामा 2-4 लाख सुन किन्दाखेरि पनि चोरीको कारणले हाम्रा व्यवसायहरू जेलभित्र बसेर कति दिन सङ्घर्ष गर्नुपर्यो, यो तिता अनुभवहरू अनुगमनको नाममा विभिन्न ठाउँका प्रतिष्ठित व्यवसायहरूलाई राज्यले जुन किसिमको चाहिँ दुःख दिने काम भयो, यसलाई हिजो महासङ्घमा म रहँदै गर्दा, महासङ्घमा हिजो म सदस्य रहँदाखेरि, उपाध्यक्ष रहँदाखेरि ती व्यवसायहरूलाई नजिकबाट गएर ती कुराहरू राज्यसँग ट्याकल गरेर आफ्ना विषयहरू राखेर व्यवसाय साथीहरूलाई सकुशल फिर्ता ल्याउने काममा जुन कुराको मैले पहल गरेको छु, आउँदो दिनहरूमा पनि यसरी नै यी मुद्दाहरूलाई, व्यवसायको समस्याहरूलाई राज्यसँग राखेर एउटा स्पष्ट नीतिको साथमा महासङ्घको टिम स्पिरिटमा बसेर काम गर्ने नै पर्छ जस्तो लाग्छ मलाई। नेपालको नागरिक हामीले राष्ट्रलाई कर तिरेका छौँ र ससम्मान हामीले आफ्नो पेसा गर्न पाउनुपर्छ। यो किसिमको वातावरण राज्यले पनि मिलाइदिनुहोस्, म राज्यलाई यो पहल गर्न चाहन्छु। र सँगसँगै हामी राज्यभित्र बसेर पेसा गर्दै गर्दा आम उपभोक्ताहरूप्रति पनि हाम्रो दायित्व रहन्छ। उपभोक्ताहरूलाई गुणस्तर सामान दिने, तौलमा ग्यारेन्टी दिने, हैन, कमभन्दा कम घाटामा राम्रोभन्दा राम्रो गहना आम उपभोक्ताले लाउनुपर्ने वातावरण चाहिँ हामी देशभरिका व्यवसाय मिलेर त्यो किसिमको चाहिँ नीति नियम बनाउनुपर्छ र त्यो नीतिभित्र बसेर सबै व्यवसायहरू काम गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। समग्रमा यो पेसाको, यो देशको मेरुदण्ड यो हरेक व्यवसायहरू रहेको हुनाले मर्यादित भएर आफ्नो पेसा सञ्चालन गर्नुपर्ने सम्पूर्ण व्यवसाय साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।